संसद बैठक बोलाउने अनि स्थगित गर्ने प्रवृत्ति मौलाउँदो छ। दैनिक हुने लाखौं खर्चप्रति सांसदहरूलाई कुनै मतलब छैन। यसपटक जेठ 13 गतेदेखि आजको दिनसम्म सार्वजनिक बिदाको दिन बाहेक हरेक दिन जसो बैठक बोलाइयो। कुनै दिन बैठक बसेर स्थगित भए त कहिले सूचना टाँसेर, तर सांसदहरूले भत्ता लिन भने कहिल्यै छोड्दैनन्।
भिजिट भिसा प्रकरणलाई गतिलो बहाना बनाएका विपक्षी दलहरूले गत जेठ 13 गतेदेखि निरन्तर संसद बैठक बस्न दिएनन्। भिजिट भिसाका नाममा कमिसन खाएर विदेश पठाउने काममा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको आरोप लगाउँदै विपक्षी दलहरूले संसद अवरोध गरे। गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठनको माग गरेका विपक्षीका कारण गत जेठ 13 गते यता प्रतिनिधि सभाका 3वटा बैठक सूचना टाँसेर स्थगित गरिएको छ भने 10 पटक बैठक बस्ने तर नियमित कार्यसूचीमा प्रवेश नगरी स्थगित भयो। तर विडम्बना, बैठक अवरुद्ध भएको दिनको भत्ता भने सांसदहरूले बुझ्ने गरेका छन्। काम नभएको दिनको तलब भत्ता बापत सांसदहरूका लागि 1 करोड रुपैयाँ भन्दा बढी खर्च हुन्छ। सदन अवरोध भएका दिनमा पनि सांसदहरूले हाजिर गर्दै तलब भत्ता सुविधा लिँदा करोडभन्दा बढी खर्च हुने भएको हो। संसद चलेका बेला सांसदहरूले दैनिक 2000 भत्ता पाउँछन्।
अब संसद चले बेला पाउने हो, संसद नचले बेला पाउँदैन। त्यो जे छ नियम त्यही अनुसार हुन्छ नि। संसद चलेको दिन पाउँछ।
अहिले कायम सांसद संख्या 270 जनाको भत्तामा मात्र दैनिक 5,40,000 खर्च हुने गरेको छ। संसद अवरोध भएको मध्ये बस्दै नबसी सूचना टाँस गर्दा भने सांसदहरूले भत्ता पाउँदैनन्। जसअनुसार जेठ 13 गतेपछि सांसद दल भत्ता नपाउने अर्थात् बैठक बस्दै नबसी स्थगित भएको भनेको 3 दिन मात्रै हो। बाँकी 10वटा बैठक बस्यो तर कार्यतालिकामा प्रवेश नै नगरी स्थगित भयो। उक्त 10 दिनको भने सांसदहरूले भत्ता लिन बाँकी राखेनन्। संसद अवरोध भएको अवधिमा सांसदहरूलाई भत्ता बापत दिनुपर्ने रकम 54 लाख पुगेको छ। प्रतिनिधि सभा सदस्यले मासिक पारिश्रमिकको रूपमा 66,070 रुपैयाँ पाउँछन्। यसमा विशेष भत्ता बापत 1,000 रुपैयाँ, सञ्चार सुविधा बापत 3,000 रुपैयाँ र धारा पानीका नाममा 2,000 रुपैयाँ थपिँदा 72,070 रुपैयाँ हुन्छ। यसैगरी काठमाडौँ उपत्यकामा घर नहुने सांसदहरूले मासिक 18,000 रुपैयाँ आवास सुविधा पाउनेछन्। उपत्यकामा घर हुनेहरूले मर्मत खर्च भनेर 9,000 रुपैयाँ पाउँछन्। यसबाहेक प्रतिनिधि सभा र संसदीय समितिको बैठकमा उपस्थित हुँदा बैठक भत्ता बापत 1,000 रुपैयाँ र आवत जावतका लागि थप 1,000 रुपैयाँ पाउनेछन्। सांसद निर्वाचित भएर आएपछि एकपटकका लागि फर्निचर खर्च एकमुष्ट 15,000 रुपैयाँ पाउनेछन्। यसरी मोटो रकम तलब र भत्ता लिने सांसदहरूले आफ्नो कर्तव्यतर्फ भने ध्यान दिन सकेका छैनन्। दलीय स्वार्थ, प्रतिशोध र प्रतिष्ठाको लडाईँको नाममा संसदलाई बन्धक बनाउन कुनै पनि दल पछि पर्दैनन्। संसदको यही अधिवेशनबाट नागरिकता विधेयक, संघीय निजामती सेवा विधेयक, भूमि सम्बन्धी विधेयक, नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयक पारित गर्ने भनी सरकारले नीति कार्यक्रममै राखेको छ। तर विपक्षीको अवरोधकै कारण संसदको नियमित कार्यसूची प्रभावित बन्यो। शुक्रबारदेखि बैठक त बसेको छ, तर पूर्व निर्धारित कार्यतालिका पक्कै पनि प्रभावित बन्नेछ।